विशिष्ट अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा चाहिँ आसन ग्रहण गर्नुभएका आदरणीय पार्टी सभापति आदरणीय दाई अजय दुबेदीज्यू, नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहेर काम गर्नुभएका आदरणीय नेतागण, नेपाल ट्रेड युनियनका विभिन्न तह र तब्कामा बसेर आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका, मजदुरका पक्षमा नेपाली काङ्ग्रेसको मूल्य र मान्यता आदर्श अनुसार र डेमोक्रेटिक हिसाबले लाग्नुभएका आदरणीय यस प्रदेशका प्रदेश प्रमुखज्यू, जिल्लाका जिल्ला प्रमुखज्यू, त्यस्तै गरी स्थानीय तह कर्मचारी युनियनका केन्द्रीय अध्यक्षज्यू, पर्सा जिल्लाका स्थानीय तह कर्मचारी युनियनका आदरणीय अध्यक्षज्यू, यो बिरगंज महानगरपालिकाका स्थानीय तह कर्मचारी युनियनका अध्यक्षज्यू, अन्य उपस्थित सम्पूर्ण ट्रेड युनियन कर्मीहरू, ट्रेड युनियन कर्मी साथीहरू, उपस्थित सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर आज हुन त basic trade union education program भनेर हामीले यो नेपाल ट्रेड युनियन काङ्ग्रेसकै एउटा 1 नम्बर 2 नम्बर क्षेत्रभरि नेपाल प्रजातान्त्रिक आन्दोलनमा मजदुरहरूको हक अधिकारको बारेमा कसरी अगाडि बढ्न सकिन्छ भनेर यो कार्यक्रम आयोजना गरिएको छ। त्यसको साथमा स्थानीय तह कर्मचारी युनियन नेपाल ट्रेड युनियन काङ्ग्रेसको 26औं स्थानमा रहेको, दर्ता भएको, एफिलिएसन भएको यो पेसाकर्मीहरूको स्थानीय तहमा काम गर्ने पेसाकर्मीहरूको सङ्गठन भएको हिसाबले मलाई यहाँले आयोजक समितिले मलाई बोल्ने र सुरुमै आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर सुरुमा भनाइ राख्दाखेरि एक दुईवटा फाइदा हुन्छ, विशेष अतिथि प्रमुख अतिथि सबैले कुरा सुनाउन पाइन्छ, अरू पनि हतार हतार गरिराख्नु ठाउँ हुँदैन। त्यसले गर्दा लास्टमा भन्दा पहिले चाहिँ ठिक ठिक गर्नुभएको छ। यति भन्दा मेरो चाहिँ आफ्नो कुरा म सुरु गर्छु है। विशेष गरेर अहिले नेपाली काङ्ग्रेसको सुरक्षित सङ्गठनको हिसाबले नेपाल ट्रेड युनियन काङ्ग्रेस एकमात्र पेसागत त्यो औपचारिक क्षेत्रका हुन् या अनौपचारिक क्षेत्र, औपचारिक क्षेत्रलाई ट्रेड युनियनको भाषामा व्हाइट कलरको रूपमा भनिन्छ भने अनौपचारिक ब्लू कलरको रूपमा भनिन्छ।
बायाँ बायाँ। जिल्ला विकास समन्वय समितिको अगाडि देखिन्छ।
औपचारिक अनौपचारिक दुईटै क्षेत्रका मजदुरहरूलाई सङ्गठित गर्ने उद्देश्यले नेपाल ट्रेड युनियन काङ्ग्रेस चाहिँ केन्द्रमा महासङ्घको रूपमा छ र यसका 26वटा एफिलिएटेड अर्गनाइजेसनहरू छन्।
त्यो चोकबाट 50 मिटर तल आयो।
त्यसमा चाहिँ अहिले विभिन्न यहाँ नाम पनि अहिले चाहिँ पढ्नु भएको छ, विभिन्न सेक्टरका साथीहरू ट्रेड युनियन कर्मीहरू पनि यहाँ हुनुहुन्छ र यो समग्रतामा एउटा चाहिँ ट्रेड युनियन महासङ्घ छ। अब यो महासङ्घमा हामी एक वर्ष अगाडिदेखि स्थानीय तह कर्मचारी युनियन नेपाल पनि हामी थपिएका छौँ। स्थानीय तह कर्मचारी युनियन भनेको नेपालका अहिलेको सङ्घीय संरचना अनुसार 3 तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय सरकार, 3 तहका सरकार छन्। 3 तहमध्ये अहिले स्थानीय तहमा 753वटा स्थानीय तहमा र 77वटा चाहिँ जिल्ला समन्वय समितिमा गरेर अहिले कार्यरत रहेका 20,000 स्थानीय तहका कर्मचारी र अब समायोजन भएर आउने 57,000 कर्मचारी, अस्थायी करार 5,000 करिब 5,000को सङ्ख्या रहेका कर्मचारी र सामाजिक परिचालक करिब 3800को सङ्ख्या रहेका कर्मचारी गरेर पुग नपुग 1 लाखको हाराहारीमा स्थानीय तहमा, स्थानीय सरकारमा भनेको गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समितिमा अब कर्मचारीहरू त्यो खालको कर्मचारीको विन्यास हुने सिलसिलामा गइरहेको छ। र यसमा यहाँहरूले पनि केही समय अगाडि चाहिँ थाहा पाउनु होला, यो कर्मचारी समायोजन सम्बन्धी अध्यादेश जुन सरकारले ल्याइरहेको छ, त्योभन्दा अगाडिको नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले निजामती प्रशासनमा स्वेच्छाले अवकाश लिन चाहने कर्मचारीहरूलाई स्वैच्छिक अवकाशको योजना ल्याएको थियो। जो स्वेच्छाले चाहन्छ उसले चाहिँ केही गोल्डन ह्यान्डसेकको रूपमा चाहिँ केही रकमहरू पाएर स्वेच्छाले चाहिँ आफ्नो रिटायरमेन्ट लिन सक्थ्यो र स्वेच्छाले लिन नचाहनेहरूले समायोजन रोज्नु पर्थ्यो भने कर्मचारीलाई विकल्प थियो। किन विकल्प थियो भन्दाखेरि योभन्दा अगाडिको राज्यको प्रणाली एक खालको थियो, संविधान आएपछि र निर्वाचन सकिएपछि राज्यको प्रणाली अर्को स्वरूपमा गयो, जसलाई चाहिँ नि प्रत्येक राज्यकामा काम गर्ने मेसिनरीहरू जहाँ कर्मचारी हुन्छ त्यसको समाजको पक्ष समायोजित हुनुपर्छ भन्ने, सङ्घीय शासन प्रणाली समायोजित हुनुपर्छ भन्ने प्रावधान थियो। एउटा सेवा र शर्तमा नियुक्ति भएका कर्मचारी अर्को प्रणालीमा लगिरहँदाखेरि उसको स्वैच्छिक कुराहरूलाई पनि अब राज्यले आत्मसात गर्नुपर्छ, तर त्यहाँ राज्यले सार्थक ढङ्गले आत्मसात गरिरहेको पाइएन। राज्यसँग चाहिँ डन्डा हुन्छ, तर डन्डा पनि लोकतान्त्रिक प्रणालीमा सही ढङ्गले डन्डा चलाउनुपर्छ। सही ढङ्गले डन्डा चलाइएन, त्यसले गर्दाखेरि मुलुकभरका स्थानीय तहका कर्मचारी मात्रै होइन, यो मुलुकका 1 लाख निजामती कर्मचारी पनि अहिले आन्दोलित मनस्थितिमा छन्।
र उपसचिवभन्दा तल चाहिँ निजामतीकै कुरा गर्ने हो भने पनि उपसचिवभन्दा तल चाहिँ समायोजन हुनुपर्ने, अनि उपसचिवभन्दा माथि चाहिँ कहिले समायोजन हुनु नपर्ने सङ्घमा बस्नेहरू त्यहाँ पनि डिस्क्रिमिनेसन छ। उपसचिवभन्दा तल पनि निजामतीभित्रै डिस्क्रिमिनेसन, त्यहाँ स्वास्थ्यमा डिस्क्रिमिनेसन, त्यहाँ शिक्षामा कर्मचारीमा डिस्क्रिमिनेसन छ। र थानेकोलाई त डिस्क्रिमिनेसनको अर्को इन्टु टू गर्दाखेरि हुन्छ भने डबल डिस्क्रिमिनेसन छ। जहाँ थानेको चाहिँ कुनै पनि कुराहरू चाहिँ बोलिएको छैन त्यो अध्यादेशमा, त्यो कानुनले बोलिएको छैन, राज्य कुनै पनि संयन्त्रले बोलिएको छैन। त्यसले गर्दाखेरि स्थानीय तहको कर्मचारीको पहिचानको लडाइँ लड्नु पर्यो। किनभने लोकतन्त्रमा एउटा व्यक्ति पनि पहिचान हो, तर यहाँ बीसौँ हजार कर्मचारीमाथि चाहिँ पहिचान चाहिँ गुमेको अवस्था छ, विभेद गरिएको अवस्था छ। त्यहाँ पाँचौँ हजार कर्मचारी चाहिँ करारमा कर्मचारी जो उसको जीवनको आफ्नो ऊर्जाशील समय चाहिँ राज्यलाई दिएको थियो। हिजो द्वन्द्वकालमा राज्यको उपस्थिति नहुँदाखेरि त्यो कर्मचारी गएर त्यो गाउँपालिकामा जनतालाई सेवा गरेको थियो। त्यो निष्ठावान कर्मचारीमाथि खेलवाड गरिएको छ। एउटा सामाजिक परिचालक जो 4500को सङ्ख्यामा योभन्दा अगाडि थिए, ती सामाजिक परिचालक हिजो द्वन्द्वको समय, विपदको समयमा जतिखेर राज्यको चाहिँ गाउँमा उपस्थित थियो, उपस्थिति राज्यको उपस्थिति झल्काउने चाहिँ त्यो चाहिँ जनशक्तिले आज चाहिँ विस्थापित गर्ने गरी समायोजनको कुराहरू ल्याइएको छ। हामीहरूले भन्यौँ के भन्दा समायोजन न्यायिक ढङ्गले समायोजन गर्नु पर्यो। कुनै पनि कर्मचारीले, कुनै पनि राष्ट्र सेवकले आफूमाथि अन्याय भएको, राज्यले आफूमाथि अन्याय गरेको भन्ने कुरो चाहिँ फिलिङ गर्नु भएन। यदि फिलिङ गर्छ उसले भनेदेखि त्यसले भोलि गएर कसरी काम गर्न सक्छ? जनतालाई सेवा दिने कुरा त उसले उच्च मनोबलका साथ चाहिँ सेवा दिन पायो भने जनता सही चाहिँ सङ्घीयता कायम सही ढङ्गले दिन सक्छ। भोलि तल गाउँपालिका नगरपालिका काम गर्ने कर्मचारी एकातिर निजामती हुँ म भनेर भन्ने, अर्कातिर स्थानीय म भनेर त्यही एउटै टेबलमा लडाइँ पर्न थाल्यो भने त्यो चाहिँ स्थानीय सरकारले कसरी काम गर्न सक्छ? त्यसले गर्दाखेरि जबसम्म कर्मचारीहरूलाई सही ढङ्गले राज्यले परिचालन गर्न सक्दैन, जबसम्म चाहिँ सही ढङ्गले यसको प्रयोग गर्न सक्दैन, जबसम्म कर्मचारी प्रशासनको उच्च चाहिँ मनोबलका साथ काम गर्ने वातावरण, कार्य वातावरण चाहिँ राज्यले तयार गर्दैन भने त्यतिखेरका त्यहाँ तल गएका चाहिँ रिसोर्सहरूको सही ढङ्गले उपयोग हुँदैन र सही ढङ्गले त्यसको प्रयोग नहुने बित्तिकै तपाईँको चाहिँ भोलि अब राज्यको चाहिँ मेसिनरी फेल हुन्छ। राज्यको मेसिनरी फेल हुने बित्तिकै हिजोका सिंहदरबारका अधिकारहरू गाउँ गाउँमा भन्ने नाराहरू पनि फेल हुन्छन्, आर्थिक समृद्धिका कुराहरू पनि फेल हुन्छन्। त्यसले गर्दाखेरि राज्यले सही गन्तव्य प्राप्त गर्ने भने कर्मचारी 1 लाखको सङ्ख्यामा रहेका कर्मचारीको मनोबल उच्च बनाउनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो यो चाहिँ आन्दोलित कार्यक्रमहरू चाहिँ निरन्तर छ। सायद बिरगंज महानगरपालिका साथीहरूले आन्दोलन गर्नुभयो, पछि केही चाहिँ मा नेगोसिएसन भयो भन्ने सुनेको छु। तर के भने देशैभरिका कर्मचारी कुनै पनि कर्मचारी सन्तुष्टिको छैन। त्यो असन्तुष्टि यो कर्मचारी जो फ्रन्टलाइनमा बसेर राज्यको जनतालाई सेवा दिने कर्मचारी असन्तुष्टि छ भने राज्य प्रणाली, राज्यको शासकहरूले कसरी चाहिँ जनतालाई सही ढङ्गले सेवा सुविधा दिन सक्छ भन्ने चाहिँ अहम क्वेसन आज छ। र अहिले मैले यो स्थानीय तह कर्मचारी युनियनको बारेमा आदरणीय पार्टी सभापतिज्यू पनि यहाँ हुनुहुन्छ। यो संयन्त्र चाहिँ पार्टीका माथि शीर्षस्तरीय नेताहरूसँग पनि धेरै छलफल भए पश्चात तपाईँहरू एउटा अभियान लिएर जानुहोस्, हामीहरूले चाहिँ गर्नुपर्ने कुराहरू सहयोग गर्नुपर्नेहरू तल चाहिँ जिल्ला सभापतिज्यूहरूलाई त्यहाँको चाहिँ अब र भोलि समायोजन भएर आउने कर्मचारी पनि त्यो सबै कर्मचारीलाई वार्ड वार्ड।